नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो अर्को नयाँ भिडियोमा। आजको भिडियोमा हामी मुलपानी क्रिकेट मैदानको ताजा अवस्थाको बारेमा जानकारी दिन गइरहेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। विगत लामो समयदेखि निर्माणको अवस्थामै रहेको यस मुलपानी क्रिकेट मैदान अझै पनि निर्माण सम्पन्न हुन सकिरहेको छैन। यसमा सरकारले पनि विभिन्न वार्षिक रूपमा बजेटहरू विनियोजन गरे पनि अहिले भने यसको निर्माण ठप्पै जस्तो भएको छ। अन्डर 19 एसिया कप छनौटका लागि भने त्रिवी क्रिकेट मैदानमा निर्माण कार्य भइरहेको अवस्थामा त्यो छनौटको चरणका खेलहरू यही तल्लो मुलपानी क्रिकेट मैदानमा आयोजना गरिएको थियो। त्यो अवस्थामा क्यानले आफ्नो व्यवस्थापनको जिम्मेवारी सबै यो मुलपानी क्रिकेट मैदानको व्यवस्थापनको जिम्मेवारी क्यानले नेपाल क्रिकेट एसोसिएसनले लिइसकेपछि यसमा भने केही परिवर्तनहरू गरेको थियो, जसमा अन्तर्राष्ट्रिय स्तरको पिच निर्माण गर्ने, त्यसपछि भवनहरूमा रङरोगन गर्ने र यो प्याराफिटको जुन भागहरू रहेको छ त्यसमा रेलिङ लगाउने कामहरू त्यो समयमा क्यानले गरेको थियो। राष्ट्रिय खेलकुद परिषदबाट क्यानले व्यवस्थापनको जिम्मेवारी आफूले लिइसकेपछि भने केही हदसम्म यसको परिवर्तनहरू भएको देख्न सकिन्छ। उता त्रिवी क्रिकेट मैदानमा भने 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लडलाइटको लागि कामहरू तीव्र रूपमा अगाडि बढे पनि यो मुलपानी क्रिकेट मैदानमा भने कामहरू अगाडि बढ्न सकिरहेको छैन। नेपालको मुटुमा रहेको यो त्रिवी क्रिकेट मैदानको नजिकै रहेको यो क्रिकेट मैदान पनि अन्तर्राष्ट्रिय स्तरको म्याचहरू गर्न सक्षम रहेको ग्राउन्ड रहेको छ। त्यसैगरी यो मैदानको अवस्था पनि देख्न सक्नुहुन्छ, घाँसहरू जम्मै सुकेर बसेको लथालिङ्ग अवस्थामा रहेको छ र यो मैदान एकदमै उपेक्षित रूपमा रहेको छ र निरन्तर यसमा बजेट विनियोजन भए पनि कामहरू भने जस्ताको तस्तै अवस्थामा रहेको छ। त्यसैगरी माथिल्लो क्रिकेट मुलपानी क्रिकेट मैदानको पनि अवस्था त्यही नै रहेको छ। ग्राउन्डमा अलिअलि मेन्टेनेन्सको काम भए पनि यहाँ कुनै पनि म्याचहरू गरिएको छैन। यो दुईटै मैदानहरू एउटा सम्भावना बोकेको मैदान भए पनि सरकारबाट उपेक्षित रूपमा रहेको कारणले यो दुईटै मैदानहरू अहिले त्यत्तिकै अवस्थामा रहेका छन्। वर्षै पछि करोडौँ रकमहरू विनियोजन भए पनि कामहरू भने जस्ताको तस्तै अवस्थामा रहेको तपाईहरूले पनि देख्न सक्नुहुन्छ। र भवनको कामहरूमा पनि एउटा सिसा पनि हाल्न नसकिरहेको अवस्था, ग्राउन्डमा पनि अब त्यस्तै नै अवस्था, ग्राउन्डको पनि अहिले घाँसहरू सुकेर लथालिङ्ग अवस्थामा रहेको छ। प्याराफिटको काम पनि जस्ताको तस्तै अवस्थामा रहेको छ। यसरी निरन्तर रूपमा बजेट विनियोजन हुँदा पनि एउटा सम्भावना बोकेको काठमाडौँकै मुटुमा रहेको यो मैदान जहिले पनि एउटै अवस्थामा रहिरहँदा पनि सम्बन्धित निकायको ध्यान जान नसक्दा यो क्रिकेट मैदान एकदमै उपेक्षित रहेको छ। यो झ्यालहरू देख्न सक्नुहुन्छ, जम्मै फुटेको अवस्थामा रहेको छ, भएको झ्याल पनि सिसा पनि र कुनैमा भने झ्याल पनि नरहेको अवस्था देख्न सकिन्छ। यसरी हेर्दाखेरि यो मैदान सम्भावना भए पनि यसमा गेम पनि गर्न नसकिनु र यसलाई बजेट पनि विनियोजन हुनु, काम पनि अगाडि नबढ्नु एउटा आश्चर्यजनक रूपमा रहेको यो क्रिकेट मैदान रहेको छ। आजको अपडेट तपाईहरूलाई कस्तो लाग्यो? मुलपानी क्रिकेट मैदानको वर्तमान अवस्थाको बारेमा तपाईहरूलाई जानकारी दिएका छौँ। भिडियो मन परे लाइक गर्नुहोला।